जिल्ला आचार संहिता अनुगमन समिति र अनुगमन अधिकृत समक्ष कुल 1076 उजुरी, उजुरी मध्ये 1061 अर्थात् 99% फर्च्युट भएको निर्वाचन आयोगको भनाई। सरकारले थाल्यो आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण, त्यसका लागि अर्थ राजस्व परामर्श समिति गठन। राष्ट्रिय योजना आयोगले पनि बुझायो बजेटको सिलिङ। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 5 दिन बाँकी। मतपेटिका सङ्कलन गर्ने समय घटाएर मतदानकै दिन साँझबाट मतगणना सुरु गर्ने निर्वाचन आयोगको योजना। मतदानको दिनलाई व्यवस्थित र मर्यादित बनाउन सवारी साधनको आवागमन र नियमन सम्बन्धी विशेष कार्यविधि कार्यान्वयनमा मतदानका दिन अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले आज काठमाडौँको खुला मञ्चमा उज्यालो प्रतिबद्धता सभा आयोजना गर्दै पार्टीका प्रतिबद्धताहरूलाई जनतालाई बुझाउनका लागि सभा गर्न लागि जानकारी। बिर्तामोड नगरपालिका 4 कञ्चनजङ्घा स्कुल नजिक भित्री सडक खण्डमा गैराती भएको सवारी दुर्घटनामा मोटरसाइकल चालक मेचीनगर नगरपालिका 23 चाराली निवासी 25 वर्षीय विशाल पौडेलको मृत्यु, अर्को एकजना गम्भीर घाइते। निर्वाचनको समयमा मौसम सामान्य नै रहने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। फागुन 20 देखि 22 गतेसम्म मौसम प्रणालीको उल्लेखनीय प्रभाव नरहने देखिएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ 5 का संस्थापक क्षेत्रीय संयोजक सहित 14 जनाले दिए सामूहिक राजीनामा। प्रतिनिधि सभा उम्मेद्वार छनौटको आवरणमा आर्थिक अनियमितता समेत भएको नेतृत्वमाथि आरोप। बागलुङको ताराखोला गाउँपालिकामा उच्चस्तरीय निर्वाचन सुरक्षा सम्बन्धी अन्तर्क्रिया। बागलुङ जिल्ला सुरक्षा संवेदनशील क्षेत्रमा पर्ने भन्दै उच्च सतर्कता अपनाउन प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन। नेपालमा आएर काम गर्ने विदेशीको सङ्ख्या प्रत्येक वर्ष बढ्दो। चीन, भारत, अमेरिका, बेलायत, क्यानाडा सहित 74 देशका नागरिक निर्माण, स्वास्थ्य, हवाई उडान सहितका क्षेत्रमा नेपाल आएर काम गर्दै। पाकिस्तान र अफगानिस्तान बीचको तनाव कम गर्न राष्ट्रसङ्घसहित अन्तर्राष्ट्रिय समुदायको अपिल। दुवै देशलाई संयमित हुन र तनाव मत्थर पार्न आह्वान। पाकिस्तान र अफगानिस्तान बीच अवस्था नियन्त्रणभन्दा बाहिर जानबाट रोक्ने प्रयास। क्युबालाई अमेरिकाले नियन्त्रणमा लिन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। क्युबाको वर्तमान अवस्था सङ्कटपूर्ण रहेको र त्यसको शासन पतनको सङ्घारमा रहेको टिप्पणी। विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स इलाइट कपको दोस्रो संस्करणमा पनि उपाधिका लागि प्रतिस्पर्धा गर्ने। फाइनल आइतबार त्रिवी क्रिकेट स्टेडियममा हुने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को आउँदो श्रृङ्खलाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले बोलायो 20 खेलाडीलाई बन्द प्रशिक्षणमा। लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीच घरेलु श्रृङ्खला हुने।